नेपालकै लामो सुरुङ मार्गको ब्रेक थ्रु, तर नागढुङ्गाको जामको हैरानी अझै एक वर्ष खेप्नुपर्ने। नागढुङ्गाको जामले वर्षौंदेखि हैरानी खेप्दै आएकालाई त्यहाँ सुरुङ मार्ग बन्ने खबरले खुसी बनायो। काम सुरु भयो। करिब 4.5 वर्ष बित्यो। यातायातका लागि गाडी गुड्न बनाइएको यो सुरुङ मार्ग नेपालकै पहिलो हो अनि अहिलेसम्मको लामो सुरुङ मार्ग पनि यही हो। नागढुङ्गाबाट सिस्ने खोलासम्मको यो सुरुङ मार्गको लम्बाइ 2688 मिटर छ, अर्थात् 2.5 किलोमिटरको दूरीमा नागढुङ्गाको डाँडो छिचोलिनेछ। सुरुङ मार्गको ब्रेक थ्रु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै पुगेर गरेका छन्। अन्तिम ब्रेक थ्रुका लागि 2 मिटर बाँकी राखिएको थियो। सुरुङ छिचोलिए पनि तत्काल सवारी साधन आवत जावत भने हुने छैन। सुरुङ छिचोलिएको कम्तीमा एक वर्षभित्र यातायात सञ्चालन गर्न मिल्ने बनाउने सुरुङ निर्माण आयोजनाको लक्ष्य छ, किनकि सुरुङ बाहेक यहाँ फ्लाइओभर, पुल, बक्स कल्भर्ट, अन्डरपास र ओभरपास गरी विभिन्न संरचना बनिरहेका छन्। यो आयोजनाको रेस्क्यु टनेलको भने एक वर्ष अगाडि नै ब्रेक थ्रु भएको हो। यहाँ 2557 मिटर लामो रेस्क्यु टनेल छ। यो आयोजना अध्ययन सन् 2014मा भएको थियो। 2016मा स्रोत सुनिश्चित भएपछि 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्दो जेबीले यस आयोजनामा काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्यविनायक सडक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल कम्पनी हो।